हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। आज राति गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। यसैबीच गत वर्षको तुलनामा यस वर्ष मनसुनको समयमा जनधनको क्षति कम भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वर्ष 2081मा 2139 घटना भएकोमा यस वर्ष 1454वटा घटना भएका छन्। प्राधिकरणका अनुसार विपदमा परेर गत वर्ष 495 जनाको निधन भएकोमा यस वर्ष 140 जनाको ज्यान गएको छ। गत वर्ष विपदका कारण 10,823 घर परिवार प्रभावित भएकोमा यस वर्ष 5,995 घर परिवार प्रभावित भएका छन्। विपदमा परेर गत वर्ष 66 जना बेपत्ता भएकोमा यस वर्ष 30 जना बेपत्ता भएका छन्। गत वर्ष विपदजन्य घटनामा परेर 522 जना घाइते भएकोमा यस वर्ष 300 जना घाइते भएको प्राधिकरणले विवरणमा उल्लेख गरेको छ। प्राधिकरणका अनुसार यस वर्ष बाढीका 292, पहिरोका 513, भारी वर्षाका 397 र चट्याङका 252वटा घटना भएका थिए। बाढीमा परेर 37 जनाको मृत्यु, 26 जना बेपत्ता र 14 जना घाइते हुँदा 3200 घर परिवार प्रत्यक्ष प्रभावित भएका थिए। यस्तै पहिरोमा परेर 67 जनाको मृत्यु, 4 जना बेपत्ता र 77 जना घाइते भएका थिए भने 1518 घर परिवार प्रभावित भएका छन्। भारी वर्षाका कारण 7 जनाको मृत्यु, 20 जना घाइते भए भने 966 घर परिवार प्रभावित भएका छन्। प्राधिकरणका अनुसार चट्याङमा परेर 29 जनाको मृत्यु, 189 घाइते हुँदा 311 घर परिवार प्रभावित भएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा 1375.4 मिलिमिटर वर्षा भएको छ, जुन सरदर 1415.5 मिलिमिटर वर्षाको तुलनामा 97.23% हो। औसतभन्दा बढी वर्षा भए पनि मानवीय तथा भौतिक क्षति विगत वर्षका तुलनामा कम भएको थियो। मनसुनको अन्त्यतिर अर्थात् गत असोज 17 गतेदेखि 20 गतेसम्म 53 जनाको ज्यान गएको थियो। मनसुनमा मानवीय क्षतिका हिसाबले इलाम सबैभन्दा बढी प्रभावित भएको थियो। इलाममा मात्रै 39 जनाको ज्यान गएको थियो। सरकारले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 पारित गरी सबै निकायले एकीकृत रूपमा परिचालन गरेकै कारण क्षति कम भएको अनुमान गरिएको छ।